नमस्कार आदरणीय दर्शक श्रोता, म दृष्टिविहीन कथावाचक देवसागर लामा, the blind story teller. YouTube प्लेटफर्ममा नेपालकै पहिलो दृष्टिविहीन कथावाचक। हाम्रो नेपाली कथालयमा तपाईलाई धेरै धेरै स्वागत छ। आजको प्रस्तुतिमा सदा जस्तै नयाँ नयाँ रोचक अनि निकै चाखलाग्दा कथाहरू प्रस्तुत गर्ने क्रममा प्रस्तुत गर्दैछु अकबर र बीरबलका केही रमाइला कथाहरू, निकै चाखलाग्दा अनि रमाइला कथाहरू। गाईको दुध नखाएर गोरुको दुध खान्छु भन्दै हुकुम दिने बादशाह अकबरको हुकुमलाई बीरबलकी चलाक छोरीले कसरी तुहाएर बादशाह अकबरलाई अक्कनबक्क बनाइदिएकी थिइन्। त्यस्तै बीरबलकी श्रीमतीको चुरा र जुङ्गा साह्रै रमाइलो चाखलाग्दो कथा। अनि त्यस्तै गरी बादशाह अकबरको भव्य दरबारलाई बीरबलले एकैछिनमा कसरी धर्मशालामा परिणत गरिदिए। आउनु सुनौ निकै चाखलाग्दा अकबर र बीरबलका कथाहरू आजको अङ्कमा। आज यी कथाहरू हामीलाई बर्दियाका साथी भवि लामिछानेज्यूले पठाउनु भएको हो। श्रोता साथी भवि लामिछानेलाई धन्यवाद, धेरै धेरै धन्यवाद। भवि लामिछानेज्यूले पठाउनुभएका कथाहरूलाई आज हामी तपाईहरू सबैका सामु वाचन गर्दैछौँ। आदरणीय दर्शक श्रोता, दृष्टिविहीनताका बावजुद पनि मैले कथा वाचन गर्ने जमर्को गरेको छु। नेपाली कला, साहित्य र संस्कृतिको जगेर्नाका लागि हाम्रो नेपाली कथालय सक्रियताका साथ अगाडि बढिरहेको छ। यो अभियानमा तपाईहरू सबैजना जोडिन हुनका लागि हार्दिक अनुरोध, विनम्र अनुरोध गर्दछु। हाम्रो च्यानलमा जति पनि दर्शक साथीहरूले कथा सुनिरहनु भएको छ, भिडियो हेरिरहनु भएको छ, 85% भन्दा बढी साथीहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन। त्यसै गरी तपाईँ जति पनि साथीहरूले सब्सक्राइब गर्नुहुन्छ, कमेन्ट, सेयर अनि लाइक गर्नुहुन्छ, उहाँहरू सबैको नाम हामी वाचन गर्दै जानेछौँ क्रमशः आगामी भिडियोहरूमा। त्यसैले तपाईँले कहाँबाट सुन्दै हुनुहुन्छ, कुन ठाउँबाट, कुन भूगोलबाट सुन्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक अनि सेयर गर्नुहोस्। सब्सक्राइब गर्दा अल अप्सनमा क्लिक गर्न भने नबिर्सनुहोस्। आउनुहोस् अब कथा सुरु गरौँ। बीरबलकी छोरीको कथा। बीरबल जस्तै उनकी छोरी पनि चलाक थिइन् अनि निडर पनि थिइन्। उनी बादशाहसँग पनि कड्किएर सवाल जवाफ गर्न सक्थिन्। एक दिन बीरबललाई काम पर्यो र दरबार जान पाएनन्। बीरबलकी छोरीले बीरबल आउन नपाउने खबर बादशाहलाई सुनाउन भनेर गएकी थिइन्। अनि बादशाहलाई भने बीरबलकी छोरीलाई जिस्क्याउन खुबै मजा लाग्थ्यो, त्यसैले उनले अनेक प्रश्नहरू गरेर हैरान पार्न खोज्थे। बादशाहले सोधे, बीरबल कहाँ गएका हुन् र? बीरबलकी छोरीले भनिन्, हाम्रा काकाका छोरा सुयोगलाई खहरे खोलाले बगाएर लग्यो नि त, उनको ज्यानै गयो, त्यसैले बुवा उतै जानुभएको छ। खासमा त्यो खहरे खोला भनेको बादशाह शिकार खेल्न जाँदा जङ्गलमा पर्ने, बाटैमा पर्ने खोला थियो। त्यो खोला खासै पानी हुने खोला थिएन। पानी नै नभएको त्यस्तो खोलाले बगाएको कुरामा बादशाह अकबरलाई भने विश्वासै लागेन र उनले भने, त्यस्तो खोलाले पनि कहीँ बगाउँछ त? बीरबलकी छोरीले भनिन्, बगाए त। बादशाहले भने, बगाएको होइन होला, अरू केही भएको होला क्या? बीरबलकी छोरीले भनिन्, सबैले बगाएकै हो भन्छन्, खासमा के भएको हो भन्ने कुरा त मलाई के थाहा, सुयोगलाई नै थाहा होला। बादशाहले सोधे, अनि सुयोग त मर्यो भनेको होइन त? बीरबलकी छोरीले भनिन्, हो त बिचरा। त्यसमा अकबरले भने, अनि उनी कसरी मरे भन्ने कुरा त थाहा नै नपाइने भयो त। बीरबलकी छोरीले भनिन्, अब म सोधौँला नि स्वर्ग गएपछि। बादशाहले जिस्क्याउँदै फेरि प्रश्न गरे, त्यो त ठिकै छ, तर सुयोग मरेर स्वर्ग नगएर नर्क गएको भए नि? बीरबलकी छोरीले ढुक्कै साथ भनिन्, उनी नर्क गएको भए तपाईँले सोध्नुहोस् न, हुँदैन?
बीरबलकी छोरीको यो चातुर्यतापूर्ण जवाफले बादशाह अकबर अक्कनबक्क परेछन्। अब अर्को एउटा कथा प्रस्तुत गर्दैछु, बीरबलकी छोरी र देउताको कथा। एकपटक बादशाह अकबरलाई बीरबलले खाना खानका लागि भनेर आफ्नो घरमा निम्त्याएछन्। खाना बन्दै थियो अनि बादशाह अकबर र बीरबल राजनीति, देश परिस्थिति आदिका बारेमा कुरा गरिरहेका थिए। बीरबलकी छोरीले यी कुराहरू एकछिन त सुनिन्, तर ती ठुल्ठुला कुरा उनले केही पनि बुझ्न सकिनन्। त्यसैले उनी त्यहाँबाट उठेर आफ्नै कोठामा गएर चित्र बनाउन थालिन्। अनि उता भान्सामा खाना तयार भयो। अकबर र बीरबललाई खानाको लागि बोलाइयो। अनि बीरबलले छोरीलाई पनि खाना खानका लागि बोलाए, तर बीरबलकी छोरीले भने, म चित्र बनाउँदैछु, अहिले खान्न, एकछिनपछि खान्छु भनेर उत्तर दिइन्। अनि बादशाह अकबर र बीरबल दुवैजनाले खाना खाए। खाना खाइसकेपछि बादशाह अकबर बीरबलकी छोरीको कोठामा पुगेर सोधे, छोरी, तिम्रो चित्र अझै सकिएको छैन? बीरबलकी छोरीले भनिन्, छैन, बनाउँदैछु। अनि बादशाहले सोधे, अनि के को चित्र बनाउँदैछौ त तिमी? अति नै ध्यान दिएर चित्र बनाइरहेकी बीरबलकी छोरीले टाउको पनि नउठाई जवाफ दिइन्, देउताको चित्र हो हजुर, देउताको चित्र। बादशाहले भने, तर छोरी, देउता त कस्तो हुन्छ भनेर अहिलेसम्म कसैले पनि देखेको छैन नि त। बीरबलकी छोरीले चित्र कोर्न नरोकिकन टाउको पनि नउठाई जवाफ दिइन्, धन्दा नमानी बक्स्योस् बादशाह, हजुरले देउता नदेखेको भए एकैछिन कुर्नुहोस्, म देखाइदिइहाल्छु नि। यसरी बीरबलकी छोरीले बादशाह अकबरलाई टुवा पारिदिएकी थिइन् अरे। यो थियो बीरबलकी छोरी र बादशाहको सवाल जवाफको छोटो कथा। अब अर्को बीरबलकी छोरीको कथा प्रस्तुत छ, गोरुको दुध र बीरबलकी चलाक छोरीको कथा। बादशाह अकबरको दिमागमा अनेक खालका उटपट्याङ उटपट्याङ कुराहरू खेलिरहन्थे अनि उनले बीरबललाई हैरान पार्नका निमित्त त्यस्ता कुराहरू गरि नै रहन्थे। अनि बीरबल पनि कम्ताका कहाँ थिए र, जस्तो सुकै गाह्रो प्रश्नको पनि सजिलैसँग उनले उत्तर दिन सक्थे। यसरी जुनसुकै समस्याको पनि समाधान दिन सक्ने एउटै व्यक्ति थिए बीरबल। बीरबलले गर्न नसक्ने कामै थिएनन्। त्यसैले बादशाह अकबरले उनलाई गर्नै नसक्ने कामहरू अराउने प्रयास गरि नै रहन्थे। यो कथा त्यस्तै एक दिनको हो। बादशाह अकबरले दुध त गाईले मात्रै दिन्छ, गोरुले त दिँदैन। अब बीरबललाई यही असम्भव काम अराउनु पर्यो भन्ने सोचेर बीरबललाई बोलाएर भने, ए बीरबल, बादशाह भएपछि त अरू जस्तै हुनु त भएन नि, होइन र? बादशाहको यो सिंहासनको मान राख्नका लागि पनि जनताभन्दा अलि फरक त हुनै पर्यो, होइन र बीरबल? बीरबलले भने, हो सरकार, सरकार सर्वसाधारण भन्दा त धेरै हिसाबले फरक भइबक्सन्छ नि। अनि बादशाहले भने, तर खान्की त मैले सबैले खाने जस्तै खान्की खाने गरेको छु नि त। बीरबलले भने, होइन सरकार, सरकारले खाने 84 व्यञ्जन हामी जस्ता सर्वसाधारणले कहाँबाट खान पाउनु? अनि बादशाहले आफ्नो छेउमा भएको गिलास देखाउँदै भने, यो दुध छ नि दुध, गाईको दुध, सबै गाईकै दुध खान्छन्। हिन्दूहरूले त गाईलाई आमा भन्छन्, आमाको दुध खान्छन्। हामी मुस्लिमहरूले त गाईलाई आमा पनि भन्दैनौँ। त्यसैले अब म यो गाईको दुध खाँदा खाँदा हैरान भइसकेँ। बादशाह भएर पनि सबैले खाने जस्तै गाईको दुध के खाइरहनु, बरु मलाई गोरुको दुधको व्यवस्था गर। अबदेखि म गोरुको दुध खान्छु। अब परेन फसाद। बादशाहले भनेपछि भन्यो भन्यो, तर गोरुले कसरी दुध दिनु र बादशाहलाई खुवाउनु? गोरुले दुध दिँदैन भन्नु भने पनि बादशाहले गोरुलाई कुटी कुटी भए पनि दुध दिन लगाउनु पर्छ भन्ने हुकुम दिन्छन्। यसो भन्ने कुरा बीरबललाई प्रष्टै थाहा थियो। त्यसैले बीरबल जस्तो बुद्धिमान र वाकचटुतापूर्ण बुद्धि भएको मन्त्री बीरबललाई पनि राजाको कुराले चुप्प लगायो। राजा अकबर बादशाह भने मक्क परिरहेका थिए। उनी मनमा नै खुचिङ खुचिङ गरिरहेका थिए, तर बाहिर भने उनी एकदमै कडा र सिरियस गम्भीर भएको अभिनय गरिरहेका थिए। यसरी बादशाह अकबरको कुरा सुनेर अक्कनबक्क परेका बीरबल झोक्राउँदै र चिन्तित हुँदै घर पुगे। बीरबल घरमा आउँदा सधैँ खुसी देखिन्थे, प्रफुल्ल देखिन्थे। उनी आफ्नी छोरीसँग रमाई रमाई खेल्ने गर्थे। तर त्यस दिन भने बीरबल अति नै चिन्तित मुद्रामा आफ्नो घरमा पुगेका थिए। उनी घरमा पुग्ने बित्तिकै चिउँडोमा हात लगाएर नुन खाएको कुखुरा जस्तै झोक्राएर बसिरहेका थिए।
बीरबलकी छोरी नपरी रगतमै बुद्धिमानी भरिएर आएको थियो। पिताको अवस्था देख्ने बित्तिकै उसलाई थाहा भइहाल्यो बीरबललाई कुनै ठुलै समस्या परेको हुनुपर्छ। त्यसैले उनले सोधिन्, ए बाबा, के भयो तपाईँलाई, आज किन यस्तो निन्याउरो देखिनु भएको छ हँ? बीरबललाई पनि दरबारमा भएको सबै कुरा कसलाई सुनाऊ कसलाई सुनाऊ भइरहेको थियो। छोरीले सोध्ने बित्तिकै उनले प्रश्न झर्न नपाउँदै बीरबलले बादशाह अकबरको दरबारमा भएका सबै घटनाहरूको बेली विस्तार छोरीलाई सुनाइदिइहाले। अनि उनलाई भने, ल अब भन त छोरी, गोरुको दुध कहाँ पाइन्छ र बादशाहको हजुरमा मैले कसरी गोरुको दुध पेश गरौँ? छोरीले एकछिन सोची र भनी, ए त्यस्तो पो कुरा, यो त कुनै ठुलो कुरा नै भएन नि। तपाईँ किन चिन्ता लिनुहुन्छ बुवा? यस्तो समस्या त म चुट्कीभरमै समाधान गरिदिइहाल्छु नि। ल अब हामी हिजो अस्ति खेले जस्तै खेल्न थालौँ। छोरीको यस्तो आँट र ढाडस पाएर बीरबलको अनुहार उज्यालो भयो र उनी छोरीसँग रमाइलोसँग खेल्न थाले। तर बीरबलको मनको एउटा कुनामा भने बादशाह अकबरको त्यो आदेश घुमि नै रहेको थियो। त्यसैले उनले छोरीलाई त्यही कुरा फेरि पनि सम्झाए र भने, छोरी, गोरुको दुधको त व्यवस्था गर्नुपर्छ नि है। अनि छोरीले भनिन्, कुनै चिन्ता लिनु पर्दैन बुवा, म भोलि बिहानै यो कुराको समाधान गरिदिनेछु। यति भनेर बीरबलका बाबु छोरी सुते। भोलिपल्ट बिहानै बीरबलकी छोरी बादशाह अकबरले सधैँ नुहाउने धाराको नजिकै पुगेर थाङ्ना धुन थालिन्। बादशाह अकबर नुहाउन आउँदा त बीरबलकी छोरीले मुङ्ग्राले पिटी पिटी थाङ्ना धोइरहेकी थिइन्। यो देखेर बादशाह अकबरले सोधे, ए छोरी, यो कसको थाङ्ना हो? कसको थाङ्ना धोइरहेकी? को सुत्केरी भयो? बीरबलकी छोरीले भनिन्, को हुनु नि, आफ्नै बाबाको थाङ्ना हो सरकार, आफ्नै बाबाको। आफैले नधोए कसलाई धुन लगाउनु? बादशाह अकबरले आश्चर्य मान्दै सोधे, आफ्नै बाबाको अरे? आमाको होला नि, के को बाबाको हुनु? बीरबलकी छोरीले भनिन्, आमाको होइन सरकार, बाबाको हो, बाबाको। बाबा सुत्केरी हुनुभएको छ क्या, त्यसैले थाङ्ना धुनु परेन त। बीरबलकी छोरीको यस्तो वाहियात कुरा सुनेर रिसाउँदै बादशाह अकबरले भने, ह्या, नचाहिने कुरा गर्छे, मसँग नजिस्के है, मलाई जिस्केको फिटिकै मन पर्दैन। लोग्ने मान्छे पनि कहीँ सुत्केरी हुन्छन् त। बादशाहको यो कुरा सुन्ने बित्तिकै बीरबलकी छोरीले जवाब फर्काइहाली, सरकार, हजुरले गोरुको दुध खान मन लाग्यो ल्याऊ भनेर आदेश दिन हुन्छ भने पुरुष मान्छे पनि त सुत्केरी हुनु हुँदैन भनेर कसरी भन्न मिल्छ? बीरबलकी छोरीको यस्तो चतुरतापूर्ण कुरा सुनेर मनमा नै बादशाह अकबरले सोचे, यो त बाउभन्दा पनि चम्बु पो रहेछ, योसँग वाद विवाद गरेर सकिँदैन। यस्तो सोचेर बादशाहले भने, ल ल भयो, तिमी यो सबै लिएर घर फर्किहाल, मलाई नुहाउन हतार भइसक्यो। त्यसपछि बीरबलकी छोरीले सबै सामग्री बटुलेर घरतर्फ फर्किन्। बादशाहले नुहाई धुवाई गरेर खाना खाएर राजसभामा पुग्दा त उनी तीन छक परे, किनकि त्यहाँ त बीरबलले सुत्केरी बिदा मागेको निवेदन पो आइसकेको रहेछ। त्यसपछि बादशाहले तुरुन्तै दूत पठाएर बीरबलसँग माफी मागेर उनलाई राजसभामा लिएर आउनु भनेर हुकुम पठाए। बीरबल आएपछि बादशाह अकबरले बीरबलसँग माफी मागे र सबै कुरा सामान्य भयो अनि सबै राजकाजमा नै व्यस्त रहन थाले। यो थियो अकबर र बीरबलको कथा, गोरुको दुधको कथा। यो कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अब कथा दरबारकी धर्मशाला। बादशाह अकबरको दरबार वरिपरि लगाइएका पर्खालको छेउमा मानिसहरू जम्मा भएर आराम गर्ने गर्थे। पछि घरबार नभएका घुमन्तीहरू आएर त्यहीँ डेरा जमाएर बस्न पनि थाले। यो देखेर दिक्क भएका बादशाह अकबरले आफ्नो दरबार वरिपरिको पर्खालको छेउमा कसैलाई पनि बस्न नदिनु भनेर आफ्ना दरबारका सुरक्षाकर्मीहरूलाई आदेश दिएका रहेछन्। यसरी दरबारको पर्खाल बाहिर पनि सर्वसाधारणहरूले बस्न नदिएपछि समाजका एक अगुवाले गुनासो लिएर बीरबल कहाँ भेट्न पुगेछन्। बीरबललाई सोधे, होइन, तिमीहरूलाई त्यही दरबारको पर्खाल बाहिर किन बस्नुपर्ने, किन आराम गर्नुपर्ने, अन्त जहाँसुकै गएर आराम गरे पनि हुँदैन? ती व्यक्तिले भने, त्यो त हुने हो, तर दरबारको पर्खाल बाहिर गर्मीमा पनि निकै शीतल हुन्छ अनि आरामदायी पनि हुन्छ, त्यसैले मानिसहरू त्यहाँ बस्न रमाउँछन्। वास्तवमा दरबारको बाहिर बनाएको पर्खालको छेउमा रुख बिरुवाहरू रोपिएका थिए।
मालीहरूले नियमित रूपमा पानी हाल्ने र हेरचाह गर्ने भएको हुनाले ती रुखहरू राम्ररी सप्रिएका थिए। त्यस ठाउँ निकै गर्मी भएको हुनाले ती रुख बिरुवाको छहारी शीतल र आरामदायी हुने भयो। त्यसैले मानिसहरू त्यहाँ आएर बस्ने गरेका रहेछन्। बीरबलले भने, त्यहीँ अलि पर जङ्गल पनि त छ नि, जङ्गलमा पनि ठुला ठुला रुखहरू छन्, शीतल र आरामदायी पनि त्यहाँ हुन्छ नि, होइन र? ती व्यक्तिले भने, त्यो त हो, तर जङ्गलको छेउमा त जनावरहरूको पनि डर हुन्छ, दरबारको छेउमा जस्तो ढुक्क भएर कहाँ बस्न सकिन्छ र? बीरबलले सोचे, कुरा त ठिकै हो। त्यसपछि उनी बादशाह कहाँ गएर यही कुरा बिन्ती गर्न भनेर पुगे। तर बीरबलले बादशाहको अगाडि यो कुरा उक्काउने बित्तिकै बादशाह अकबर जङ्गिए, मेरो दरबार वरिपरि बसेर हल्लाखल्ला गरेको मलाई फिट्टिकै मन परेको छैन, त्यहाँ त बस्न दिनै हुँदैन। त्यसरी बादशाह अकबरले बीरबलको कुरा सुन्नै चाहेनन्। अकबरको यस्तो जिद्दीको अगाडि बीरबलले केही बोल्न सक्ने कुरा पनि भएन। त्यसैले लुसुक्क रुजेको बिरालो जस्तो भएर बीरबल त्यहाँबाट बाहिर निस्किए। त्यसको भोलिपल्ट राजदरबारको वरिपरिको पर्खाल बाहिर एउटा मगन्ते आएर डेरा जमाएर बस्यो। दरबारका पहरेदारहरूले त्यसलाई हटाउन खोजे, तर त्यो मगन्ते त्यहाँबाट नहट्ने भनेर अड्डी कसेर बस्यो। पहरेदारहरूले हट्न भनेर भन्न मात्र सक्थे, उनीहरूले जबरजस्ती गर्ने आदेश थिएन। त्यसैले त्यस मगन्तेलाई के गरी हटाउने भन्ने बारेमा पहरेदारहरूले आफूमाथिका हाकिमहरूसँग सोध्न पठाउँदै थिए। त्यही बेलामा बादशाह अकबर बिहानीको हिँडडुलबाट फर्किएर दरबारतर्फ आइरहेका थिए। बादशाहले देखे कि दरबारको पर्खालको छेउमा एउटा मगन्ते खुब शानसँग बसिरहेको छ। यो देखेर बादशाह अकबरलाई झनक्क रिस उठ्यो। त्यस मगन्तेको छेउमा गएर बादशाह जङ्गिए, के हो, तैँले मेरो दरबारको पर्खाललाई धर्मशाला ठानेको छस्? यहाँ नबस्नु भनेर मैले आदेश दिएको तैँले नटेर्ने? बादशाह अकबरको यस्तो रिस देखेर विनम्र हुँदै त्यस मगन्तेले प्रश्न गर्यो, महाराज, हजुरभन्दा अगाडि यस दरबारमा को बस्थ्यो? कस्तो अचम्मको मुखाले पो रहेछ भनेर सोध्दै बादशाहले भने, किन? मेरो बुवा हजुर बादशाह हुमायूँ बसिबस्छन्थ्यो, तँलाई किन चाहियो? बादशाह अकबरको यो भनाइ सुनेर त्यस मगन्तेले फेरि विनम्रताका साथ प्रश्न गर्यो, बादशाह हुमायूँभन्दा अगाडि नि को बस्नुहुन्थ्यो? झर्किँदै बादशाह अकबरले भने, त्यसभन्दा अगाडि मेरो हजुरबुवा बादशाह बाबर बस्नुहुन्थ्यो। मगन्तेले फेरि विनम्रतापूर्वक सोध्यो, अनि त्यसभन्दा अगाडि? बादशाहले भने, लोधी, राजा लोधी बस्थे। हजुरबा बादशाह बाबरले हराएर यो राज्य कब्जा गर्नुभन्दा अगाडिसम्म लोधी बस्थे। के नचाहिने नचाहिने कुरा गरेर बसेको, खुरुक्क यहाँबाट हिँडिहाल। यति भनेर बादशाह अकबरले आदेश दिए। तर मगन्ते भने चुपचाप त्यहीँ उभिरहेको थियो। बादशाहलाई रिस मात्रै नभएर यो कस्तो जब्बर मगन्ते रहेछ भन्ने कौतूहलता पनि बढी नै रहेको थियो। त्यसैले बादशाहले जबरजस्ती पनि गर्न सकिरहेका थिएनन् र त्यहाँबाट हिँड्न पनि सकिरहेका थिएनन्। अनि बादशाहको अवस्था देखेर मगन्तेले भन्यो, बादशाह नरिसाई बक्सियोस्, तर यसको मतलब हजुर यहाँ बस्नुभन्दा अगाडि धेरै धेरै मानिसहरूले यो दरबारलाई आफ्नो दरबार भनेर भन्ने गरेका रहेछन्, होइन त बादशाह? अनि हजुरले यो मेरो दरबार हो भनेर कसरी भन्न पाउनुहुन्छ? यो त धर्मशाला जस्तै भएन र? पहिले पहिले अरू नै बस्थे, अनि हजुरपछि पनि त यो दरबारमा हजुर नभएर हजुरका सन्तान दरसन्तान बस्न पाउनेछन्, बस्नेछन्, अनि तिनीहरूले पनि यसलाई मेरै दरबार भनेर भन्छन्, होइन र बादशाह? मगन्तेको कुरा सुनेर बादशाह जिल्लिए। उनले अनि सोधे, के भनेको, यस्तो कहाँ हुन्छ? अनि मगन्तेले फेरि भन्यो, हो त, धर्मशालामा त कोही सधैँ बस्दैनन्, सबै आफ्नै भनेर बस्छन्, तर छोडेर गएपछि अर्को आउँछ अनि उसले पनि आफ्नै भनेर बस्छ। त्यसो भन्दैमा उसैको हो भनेर भन्न त मिल्दैन, धर्मशाला त सबैको हो। त्यस्तै हजुरले आफ्नै भनेर बस्नुभएको दरबार पनि तपाईँ हुन्जेल तपाईँको त हो नि, त्यसपछि त जो बस्छ उसैले आफ्नो भन्न थाल्छ। खासमा बादशाह, संसारमा आफ्नो भन्नु केही पनि हुँदैन, आफू बसिन्जेल मात्रै आफ्नो हो, आफूले छोडेर गएपछि त अर्कैको हुन्छ। मगन्तेले यो कुरा भन्दै गर्दा अत्यन्त चलाक बादशाह अकबरले भने केही न केही त पक्कै पनि गडबडी छ भन्ने मेसो पाइसकेका थिए। उनले त्यस मगन्तेको नक्कली कपाललाई थुतेर हेरे। त्यसपछि बल्ल थाहा पाए त्यो मगन्तेहरू कोही नभएर आफ्नै मन्त्री बीरबल पो रहेछ भन्ने कुरा। त्यसपछि उनी हाँस्दै मुस्कुराउँदै बीरबललाई अँगालो हाल्दै भने, क्या बात बीरबल, क्या बात, तिम्रो कुरा बल्ल मैले बुझेँ। यो अस्थायी संसारमा कुनै पनि कुरा स्थायी हुँदैनन्। एकछिनको पाहुनाले यो मेरो त्यो मेरो भनेर घमण्ड गर्नु उचित होइन रहेछ। बीरबलको यो चलाकीपूर्ण कुरा र उनको अभिनयले बादशाह अकबरको आँखा खुल्यो। त्यसपछि उनले दरबार वरिपरिको पर्खालको छेउमा जो आएर बसे पनि हुने भन्ने उर्दी जारी गरे र उनले कुनै पनि गुनासो गरेनन्। त्यस पछाडि यो थियो अकबर र बीरबलको कथा दरबार की धर्मशाला। अब प्रस्तुत छ अर्को अकबर र बीरबलको कथा, रमाइलो कथा तीन स्वर्ण मुद्रा र तीन थरी चिज। एक दिनको कुरा हो, बादशाह अकबर आफ्नी जेठी छोरी फतिमासँग खेलिरहेका रहेछन्। बाउछोरी खेल्दा खेल्दै उनलाई आफ्नी छोरी निकै नै चतुर र चलाक छिन् भन्ने लाग्यो। तर त्यसलाई उनले परीक्षण पनि गर्न चाहे। त्यसैले उनले छोरीको चलाकीपनको जाँच गर्नका लागि भनेर छोरी फतिमालाई भनेछन्, छोरी यी तीनवटा असर्फीहरू ल्याऊ र यसलाई खर्च गरेर आऊ। छोरीले हस् भनेर पैसा लिइन् अनि आफ्नो थैलीमा पैसा राखेपछि बादशाहले भने, अनि छ नि, यो खर्च गर्न पनि तिमीले तरिका मिलाएर खर्च गर्नुपर्छ नि है। यसमा तीनवटा मध्ये पहिलो असर्फी तिमीले त्यस्तो ठाउँमा खर्च गर्नुपर्छ जुन कुरा तिमीले यहाँ मात्रै पाउनेछौ तर उहाँ चाहिँ पाउने छैनौ। अनि दोस्रो असर्फीले तिमीले त्यस्तो चिज खरिद गर्नुपर्छ जुन यहाँ चाहिँ पाइने छैन तर उहाँ चाहिँ पाइन्छ। अनि तेस्रो असर्फीले तिमीले यहाँ पनि नपाइने र उहाँ पनि नपाइने कुरा खरिद गर्नुपर्ने हुन्छ। पिताजीले भनेको यो अनौठो कुरा सुनेर फतिमाले यति मात्र भनिन्, म प्रयास गर्छु पिताजी। अनि त्यस दिन फतिमा स्वर्ण मुद्रा भएको थैली बोकेर बजार गइन्। बजारमा किन्न मिल्ने सामानहरूको बारेमा सोचिन्, खोजी गरिन्, तर पिताजीले भनेको जस्तै तरिकाले उनलाई खर्च गर्न भने आउँदै आएन। त्यसैले उनले सो पैसा पिताजीलाई नै फिर्ता दिने विचार गरेर दरबारतिर फर्कँदै थिइन्। बाटैमा संयोगले उनकी सहेली बीरबलकी छोरीसँग भेट भयो। फतिमाले बीरबलकी छोरीलाई सबै कुरा बताइन्। बीरबलकी छोरी पनि बीरबलभन्दा कम थिएनन् चातुर्यताका लागि। त्यसैले उनले सुझाव दिइन्, हामी दुवैजना फेरि बजार जाउँ, यदि खर्च गर्ने कुरा भेट्यो भने खर्च गरौँ, भेटिएन भने मेरा पिताजीलाई सोधौँ, उहाँलाई अवश्य पनि यस्ता कुराहरू सबै थाहा हुन्छ। फतिमालाई बीरबलको छोरीको कुरा मन पर्यो। त्यसपछि उनीहरू बजार गए। बीरबलकी छोरीले भनिन्, हेर फतिमा, तिमीले तिमीलाई मनपर्ने कुनै एउटा गहना किन, त्यो गहना तिमीसँग यहाँ रहन्छ तर उहाँ स्वर्गमा भने रहँदैन। यसरी उनीहरूले एउटा स्वर्ण मुद्राको फतिमालाई मनपर्ने सुनको झुम्का किने। त्यसपछि बीरबलकी छोरीले अर्को स्वर्ण मुद्रा एक गरिबलाई दान दिन भनिन्। उनले भनिन्, यो मुद्राले तिमीले यो जन्ममा केही पनि पाउँदैनौ, तर स्वर्गमा भने यो अवश्य पनि काम लाग्छ। त्यसैले तिमीले खर्च गरेको कुरा यहाँ केही पनि पाउने छैनौ, तर उहाँ भने अवश्य पनि पाउनेछौ। यसरी उनीहरूले दुईवटा स्वर्ण मुद्रा त खर्च गरे, तर तेस्रो स्वर्ण मुद्रा भने उनीहरूले खर्च गर्न नै सकेनन्। जे गरे पनि यहाँ पनि नहुने र उहाँ पनि नहुने कुरा खरिद गर्न नै मिलेन। त्यसैले उनीहरू बीरबलको शरणमा पुगे। बीरबलले सबै कुरा सुनेपछि राजकुमारी र आफ्नी छोरीलाई भने, त्यो एउटा असर्फी मलाई देऊ, म यहाँ पनि नहुने र उहाँ पनि नहुने कुरामा खर्च गरिदिउँला। उनीहरू दुवैले एकै स्वरमा सोधे, कसरी नि? बीरबलले भने, म यो असर्फी लिएर जुवा घरमा जान्छु र जुवा खेलेर सबै हारेर आउँछु। त्यसपछि यहाँ पनि भएन, उहाँ पनि भएन। पिताको कुरा सुनेर छोरीले भनिन्, तर जुवामा जित्यो भने नि? बीरबलले भने, जित्यो भने फेरि खेल्छु अनि फेरि खेल्छु। जुवा चिजै यस्तो हुन्छ कि कुनै न कुनै बेला त्यो सबै हारिन्छ, खेलाउनेले सबै पैसा कुम्ल्याउँछ, त्यसैले जुवामा जित्न असम्भव जस्तै हुन्छ। यसरी बीरबलले एउटा असर्फी लिएर जुवा घरतिर लागे। उनकी छोरी र राजकुमारी फतिमा राजदरबार गएर बादशाहलाई फतिमाको सुनको सुन्दर झुम्का देखाउन गए। बादशाह अकबरलाई भेटेर राजकुमारी फतिमाले आफूले सबै तीनवटा सिक्का खर्च गरेको र त्यसको लागि बीरबल र बीरबलकी छोरीले पनि सहायता गरेको सबै कुरा जस्ताको तस्तै सुनाइन्। यो सबै कुरा सुनेर बादशाह अति नै खुसी भएर भने, स्याबास छोरी स्याबास, तिमी अति नै चलाख रहेछौ। चलाखी भनेको आफैले सबै क्षमता देखाउन सक्ने भनेको होइन, आफूभन्दा चलाख सबैको दिमाग प्रयोग गरेर आफ्नो काम फत्ते गर्नु हो। मैले पनि पढेको छैन, तर मैले पढ्न नजाने पनि सबै पढ्न जान्नेहरूलाई सहयोगी नियुक्त गरेको छु। त्यसैले सरकारी काम राम्रोसँग सम्पन्न गर्नका लागि नवरत्नलाई भर्ती गरेर राजकाजमा मैले सहयोग लिने गरेको छु। यति भनेर बादशाह अकबरले आफ्नी छोरीको खुबै तारिफ गरे र उनले बीरबलकी छोरीलाई पनि सहयोग गरेकोमा धेरै उपहारहरू दिएर पठाए। यो थियो 3 स्वर्ण मुद्रा र 3 थरी चिज, अकबर र बीरबलको कथा। अब प्रस्तुत छ अर्को बीरबलकी छोरीको कथा, बीरबलकी छोरी र पुर्ख्यौली रतो। एक दिन बीरबलले आफ्नी छोरीलाई आफ्नो महत्त्व कसरी पत्ता लगाउने भन्ने ज्ञान दिने विचार गरे र उनले एउटा पुरानो रतो अर्थात् पुस्तकदानी निकालेर देखाए। यो रतो भनेको पुरानो समयमा किताब पढ्नका लागि राख्ने टेबल जस्तै काठको फर्निचर हो, जसलाई पट्याएर पनि राख्न मिल्छ। आजकलका मानिसहरूले यो त्यति प्रयोग गर्दैनन्, तर पुरानो समयमा भने यसमाथि किताबहरू राखेर पढ्ने गरिन्थ्यो। रतो देखाउँदै बीरबलले आफ्नो बाजेको पनि बाजेको पालाको भएको कुरा आफ्नो छोरीलाई बताए। काठले बनेको र एकदमै कलात्मक रूपमा कुलेको रतोलाई दिएर बीरबलले छोरीलाई भने, हेर छोरी, यो रतो हाम्रो घरको पुरानो सम्पत्ति हो। 500 वर्षभन्दा पनि अघि हाम्रा पुर्खाले प्रयोग गरेको एक सामान हो। कुनै दिन खाँचै भयो भने यसलाई बेचेर पैसा पनि ल्याउन सकिन्छ। तिमीले बजारमा गएर यसलाई कति रुपियाँसम्ममा मान्छेहरूले किन्दा रहेछन् भनेर बुझेर आऊ त ल। बीरबलकी छोरीले त्यस रतोलाई उल्टाइ पल्टाइ गरेर हेरिन् र सोधिन्, बाबा, यो त निकै पुरानो कुरा भयो, अहिले कसले किन्छ होला र कसलाई के काम लाग्छ होला र यो? बीरबलले सुझाव दिए, काठका सामग्री बेच्ने पसलमा गएर सोधी हेर त, उनीहरूले खरिद गर्छन् कि त? बीरबलकी छोरीले त्यस रतोलाई बोकेर काठको कुर्सी टेबुल बेच्ने पसलमा गए र सोधिन्, ए साउजी, यो हाम्रो घरमा भएको 500 वर्ष पुरानो रतो हो, म यसलाई बेच्न चाहन्छु, तपाईँ यसलाई कतिमा खरिद गर्न सक्नुहुन्छ हँ? पसलेले त्यसलाई हेर्दै भन्यो, यो राम्रो र बुटेदार पनि रहेछ, तर धेरै नै पुरानो भएको हुनाले धेरै पैसा त आउँदैन, तैपनि म तिमीलाई 100 रुपियाँसम्म दिन सक्छु। पसलेको यो कुरा सुनेर बीरबलकी छोरी घर फर्किन् र बीरबललाई पसलेले भनेको सबै कुरा सुनाइन्। त्यसपछि बीरबलले छोरीलाई फर्निचर बनाउने कारखानामा पठाएर यसको मूल्य सोध्न अराए। फर्निचर बनाउने कारखानामा रहेका मान्छेले त्यस रतोलाई उल्टाइ पल्टाइ गरेर हेऱ्यो र भन्यो, यो काठ मकिसकेको छ, टिक्न पनि टिक्दैन, त्यसैले यसको कुनै पनि मूल्य छैन। योभन्दा राम्रो र बलियो रतो त म एकैछिनमा बनाइदिन सक्छु, यसलाई लगेर फाले पनि हुन्छ, यसको कुनै पनि मूल्य छैन। त्यसपछि बीरबलकी छोरी घरमा पुगेर बुवा बीरबलसँग भने, त्यो फर्निचर बनाउने त कामै नलाग्ने मान्छे रहेछ, काम छैन फाल्दै पो भन्छ त, त्योभन्दा त यसअघिको पसलेले अलिकति भए पनि पैसा दिन्छु भनेको थियो। यो सुनेर बीरबलले हाँस्दै भने, छोरी, त्यो फर्निचर बनाउने पसलेले ठिकै कुरा भनेको हो। तिमीले यसलाई हाम्रो घर बाहिरको चिया पसलेलाई लगेर देखायो भने उसले चाहिँ 1-2 रुपियाँ भए पनि दिन्छु भन्न सक्ला, किनकि यसलाई बालेर चिया पकाउनसम्म त हुन्छ नि, होइन र? छोरीले दिक्क मान्दै भनिन्, तर बाबा, यो बहुमूल्य रतो हो भन्ने कुरा तिनीहरूले किन बुझ्दैनन्? बीरबलले भने, तिम्रो घरमा भएको, तिम्रा पुर्खाले प्रयोग गरेको भएर पो तिम्रो लागि यो बहुमूल्य भयो त, अरूको लागि यो मूल्यहीन पनि हुन सक्छ। त्यसो भए बुवा, यो रतो कुनै मूल्य छैन त? बीरबलले छोरीको टाउकोमा हात राख्दै मायालु स्वरमा भने, हुन्छ छोरी, हुन्छ, तर कसलाई महत्त्व हुन्छ कसलाई हुँदैन भन्ने कुरा थाहा पाउन भने तिमीले गरेको जस्तै सोधखोज गर्नुपर्छ। अब एकपटक तिमीले यसलाई हाम्रो राजदरबारमा भएको सङ्ग्रहालयमा लगेर देखाउ त, के भन्दा रहेछन्। बीरबलले भने जस्तै छोरीले फेरि त्यही रतो बोकेर राजदरबारको सङ्ग्रहालयमा पुगिन्। त्यहाँबाट उनी खुसी हुँदै फर्केर आइन् र भनिन्, बुवा, सङ्ग्रहालयका मान्छेले त यो एकदमै पुरानो र ऐतिहासिक रतो भएको हुनाले 1 लाख रुपियाँसम्म दिन्छु भनेर भन्यो। हामीले बेच्यौँ भने यसलाई उनीहरूले सङ्ग्रहालयमा सम्हालेर पनि राखिदिन्छन् रे। यो कुरा सुनेपछि मुस्कुराउँदै बीरबलले भने, देख्यौ त छोरी, कुनै पनि कुराको महत्त्व फरक मान्छेलाई फरक फरक हुन्छ। तिमी हामी सबै यही रतो जस्तै हौँ। तिम्रो जीवन सुरु हुँदैछ, त्यसैले तिमीले पनि यो रतोको वास्तविक मूल्य पत्ता लगाए जस्तै तिम्रो आफ्नो वास्तविक मूल्य पनि पत्ता लगाउन सक्नुपर्छ। तिमीलाई कसै कसैले कामै नलाग्ने मान्छे पनि भन्न सक्छन्, त्यस्ता मान्छेबाट टाढा बस्नुपर्छ। तिम्रो वास्तविक महत्त्व बुझ्ने मान्छेसँग मात्रै व्यवहार गर्नु राम्रो हुन्छ, किनकि सही ठाउँमा मात्रै तिमी उपयोगी हुन्छौ। त्यहाँका मान्छेले तिम्रो सराहना गर्छन् र उच्च मूल्याङ्कन पनि गर्छन्। गलत ठाउँमा गलत मूल्याङ्कन गरिदिन्छन्। त्यसैले हेर छोरी, आफ्नो सही मूल्याङ्कन गर्ने मान्छेलाई चिन्नु सबैभन्दा राम्रो कुरा हो, महत्त्वपूर्ण कुरा हो। बीरबलले यसरी आफ्नी छोरीलाई व्यवहारिक ज्ञान दिने गर्दथे रे भन्ने पुरानो किंवदन्ती रहेको छ। यो बीरबल र उनकी छोरीको कथा तपाईलाई कस्तो लाग्यो? अब प्रस्तुत छ अर्को कथा। एका देशमा दुईजना बादशाह थिए। अब तपाईलाई लाग्न सक्छ एउटै देशमा दुई दुईजना बादशाह कसरी हुन्छ, तर यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। अझ कुरा र कुलो त जता जता सोझ्यायो त्यतै त्यतै सोझिन सक्छन्। त्यसैले यी कथाहरू नै त्यस्तै त्यस्तै छन्, किनकि कुराले बादशाह पनि बनाउन सकिन्छ। तर साँच्चीकै कुरा गर्ने हो भने पुरानो जमानामा कुनै कुनै देशमा दुई दुईजना राजाहरू पनि भएको भेट्न सकिन्छ, सुन्न सकिन्छ। तिनीहरूमा एउटा राजाले राजकाज हेर्ने गर्थे भने अर्को राजाले युद्ध गर्ने गर्दथे। अब कुरा गरौँ दुईटा बादशाहको। नम्बर 1 बादशाह साँच्चीकै बादशाह थिए अकबर। अकबर खुब चातुरताका साथ राज्य गर्ने गर्थे। उनले चतुर चतुर राज्य सहायकहरू पनि भर्ती गर्ने गर्दथे। जनताहरू खुसी पार्न उनले जानेका थिए, त्यसैले उनीसँग सबै खुसी थिए। हुन पनि ती बादशाह आफूले आफैलाई खुब होसियार सोच्थे र बादशाह अकबर बलभन्दा पनि बुद्धि धेरै ठुलो हुन्छ भन्ने कुरामा विश्वास गर्थे। विश्वास मात्रै नभएर उनी व्यवहारमा पनि त्यसलाई लागू गर्थे। त्यसैले त आफ्नो दरबारमा सबैभन्दा बुद्धिशालीलाई मात्र भर्ती गरेको घमण्ड समेत गर्ने गर्थे। त्यस्तै बादशाह नम्बर 2 थिए बीरबल, तर उनी साँच्चीकै राज्य गर्ने बादशाह नभएर चाकरीका बादशाह थिए। उनलाई चाकरीमा कसैले पनि जित्न सक्दैन थियो। त्यसैले त अकबरले उनलाई मुख्यमन्त्रीसम्म बनाएका थिए, किनकि उनको चाकरीलाई बादशाह अकबरले उनको बुद्धिमत्ता भनेर ठान्ने गर्थे। यसरी चाकरीकै भरमा बादशाहका प्रिय पात्र बन्न सफल भएको हुनाले उनलाई चाकरीका बादशाह भनेर भनिएको हो। तर यो नाम उनको अगाडि कसैले पनि भन्दैनथे। खुसु खुसु भने सबैले चाकरीकै बादशाह भनेर नाम दिने गर्थे। चाकरीका बादशाह बीरबलले कतिसम्म चाकरी गर्थे भनेर चर्चा गर्ने हो भने एउटा ठेली नै बन्न सक्छ। यहाँ प्रस्तुत छ केही चाकरीको प्रसङ्ग। पहिलो प्रसङ्ग एक दिनको कुरा हो। साँच्चीकै बादशाह अकबर झोक्राएर बसिरहेका थिए। उनको गर्ने कुरा केही पनि थिएन। जनता काम गर्न माहिर थिए, अरू सबै काम मन्त्रीहरूले गरिहाल्थे। खाली दिमाग शैतानको बास भनेको जस्तै थियो बादशाहको खाली दिमाग। उनी अनेक कुरा दिमागमा खेलाइरहेका हुन्थे। त्यस्तै मध्ये एउटा हुन्थ्यो बीरबलको दिमाग चाट्ने। बादशाह अकबरले आफ्नै हातको हत्केला हेर्दै थिए। हेर्दा हेर्दै अकबरलाई बीरबलको दिमाग चाट्ने आइडिया फुरिहाल्यो। उनले तुरुन्तै बीरबल, यो मेरो हत्केलामा रौँ किन नउम्रेको होला भनेर प्रश्न गरे। चाकरीका बादशाह बीरबलले अकबरलाई हेर्दै चाकरी बाज उत्तर दियो, महाराज हजुर एकदमै दानी हुनुहुन्छ, त्यसैले दान दिँदा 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 रौँ नै उम्रन पाएनन्। भयो अब चाकरी गर्नु, तर यसरी सिधै थाहा हुने गरेर किन गर्नु भन्ने सोध्दै अकबरले भने, लौ माने, मैले त दान दिएर हत्केला खुइलिए, तिम्रो हातमा चाहिँ रौँ किन नउम्रेको? भयो फसाद, अब के भन्नु? तर बीरबल सित्तैमा चाकरीका बादशाह बनेका भने होइनन्। त्यसैले उनले भनिहाले, बादशाह हजुरले दान दिएको लिँदा लिँदा मेरो हातमा पनि रौँ खुइलेको हो सरकार। बीरबलको यो जवाबले बादशाहको अझै पनि चित्त बुझेन। उनले भने, लौ ठिक छ त, मेरो हत्केलाको रौँ त दान दिँदा दिँदै खुइलियो, तिम्रो हत्केलाको रौँ लिँदा लिँदै खुइलियो, तर जसले केही पनि दिँदैनन् केही पनि लिँदैनन् त्यस्ता पनि त देशमा धेरै छन् नि, अनि तिनीहरूको हत्केला चाहिँ किन खुइलेको त? चाकरीका बादशाह बीरबलले भने, हो महाराज, ती केही नपाउनेहरूको हात पनि खुइलेको हुन्छ, किनकि तिनीहरू मनमा नै सोध्छन्, म न दिन पाइयो न लिन पाइयो, मेरो भाग्य कहिले खुल्ने होला भन्दै मरिमरि हात मलिरहेका हुन्छन्, त्यसैले खुइलिएको हो सरकार। अब चाहिँ बादशाह अकबर बीरबलको चतुर्याइबाट प्रभावित भएर स्याबास बीरबल स्याबास, तिमी नै हो मेरो महामन्त्री हुन लायक व्यक्ति भनेर मक्ख परे। अब तपाईँ नै भन्नुहोस्, बीरबल चाकरीको बादशाह भए कि भएन? अब प्रस्तुत छ अर्को कथा। बादशाह अकबरको राजमहलमा बीरबलभन्दा अझ चलाक कोही छ कि भनेर अकबरलाई परीक्षण गर्न मन लागेको रहेछ। त्यसैले उनले सोधे, हे भारदारहरू, तिमीहरूलाई को ठुलो लाग्छ, को ओजिलो लाग्छ? म तिमीहरूका बादशाह अकबर कि स्वर्गका राजा इन्द्र?
भनेर प्रश्न गरेछन्। एकजना मूर्खले प्वाक्क भनिहाले, स्वर्गका राजा इन्द्र भनेर। बादशाह अकबरले त्यस मूर्खलाई भने, धेरै राम्रो, अति राम्रो, तिमीले ठिक कुरा गर्यौ। अब तिमी स्वर्गका राजा इन्द्र कहाँ नै गएर चाकरी गर। यति भनेर त्यो व्यक्तिलाई सैनिकको जिम्मा लगाएर बादशाहले पठाइदिए। अब स्वर्ग जान के गर्नुपर्छ भन्ने त सबैलाई थाहा भइहाल्यो। त्यसैले सबै भारदारहरू थर्कमान भएर चुपचाप बसे। कसैले चुइँकसम्म पनि बोल्न सकेन। कसैले केही पनि बोल्न नसकेपछि बादशाह अकबरले बीरबललाई सोधे, खै त कसैले केही पनि भन्दैनन्? त्यसो भए लौ तिमी नै भन त बीरबल, तिमीलाई म बादशाह अकबर ठुलो लाग्छ कि स्वर्गको राजा इन्द्र ठुलो लाग्छ? बीरबलले भने तुरुन्तै जवाब दिए, सरकार हजुर नै हो सबैभन्दा ठुलो त, हजुरलाई कसैले पनि जित्न सक्दैनन्। तर त्यसरी भनिदिएर कहाँ चित्त बुझ्थ्यो र बादशाहको? उनले सोधे, साँच्चै हो, म नै ठुलो हुँ? अघिको भारदारले त इन्द्रलाई ठुलो भन्दै थियो त, तिमीले कसरी मलाई ठुलो देख्यौ बीरबल? बीरबल पनि के कम, उनले भने, बादशाह, शास्त्रमा के लेखेको छ भने एकपटक ब्रह्माले हजुरले सोधेको यही प्रश्नको जवाब खोजेका थिए। यो प्रश्नको जवाब पाउनका लागि ब्रह्माले हजुर बादशाह अकबरको र देवराज इन्द्रको दुईवटा प्रतिमा बनाएर त्यसलाई तुलोमा राखेका रहेछन्। तुलोमा झोक्दा हजुर बादशाह अकबरको प्रतिमा गरुङ्गो भएको हुनाले तल खस्यो भने देवराज इन्द्रको प्रतिमा हलुको भएको हुनाले माथि माथि नै भयो। अनि ब्रह्माले भने, जो गरुङ्गो भयो त्यही ठुलो भयो, त्यसैले जित्यो। त्यही बेलादेखि नै हलुका भएर माथितिर पुगेका इन्द्र स्वर्गलोकको इन्द्र बनेछन् भने हजुर चाहिँ गरुङ्गो भएको हुनाले तल आइबक्सियो, त्यसैले हजुर पृथ्वीलोकको राजा बनिबक्सियो। अनि भएन त हजुर इन्द्रभन्दा ठुलो र गरुङ्गो अनि प्रतिमाशाली। यसरी चाकरीका बादशाह बीरबलले प्रमाणित गरिदिएका थिए अरे कि बादशाह अकबर इन्द्रभन्दा पनि ठुलो हुन् भन्ने। अब प्रस्तुत छ अकबर र बीरबलको अर्को कथा, बुद्धिको स्रोत। बादशाह अकबरलाई बीरबल कसरी यस्तो बुद्धिमान भएका होलान् भन्ने प्रश्नले सधैँ नै सधैँ सताइरहन्थ्यो। त्यसैले उनले एक दिन बीरबल नभएको मौकामा आफ्नो राजसभाका सदस्यहरूलाई सोधे, बीरबल बुद्धिमान छन् भन्नेमा त कुनै पनि शङ्का नै छैन, तर बीरबल कसरी यस्तो बुद्धिमान भएका होलान्, तपाईहरूमध्ये कसैलाई थाहा छ? राजसभामा भएका एकजनाले भने, सरकार, बीरबलको कुनै गुरु भएको जस्तो त मलाई लाग्दैन जसले उनलाई बुद्धिमानी हुने तरिका सिकाउन्। त्यसैले उनी जन्मदै बुद्धि लिएर जन्मेको हुनुपर्छ सरकार। त्यस्तै अर्को भारदारले भने, सबै सभाको सबैको अनुहारतिर निहाल्दै भने, सरकार, हामीमध्ये कसैलाई पनि यो प्रश्नको उत्तर थाहा जस्तो मलाई लागेन। त्यसैले हामीले त अनुमान मात्रै लगाउने हो, खास कुरा त बीरबललाई नै थाहा हुनुपर्ने हो। त्यसैले उनलाई नै सोध्नु उपयुक्त हुन्छ कि सरकार? ती भारदारका कुरा बादशाहलाई पनि चित्त बुझ्यो। अनि त्यसको भोलिपल्ट राजसभामा बीरबलको उपस्थितिमा बादशाह अकबरले बीरबललाई नै सोधे, बीरबल, तिमी धेरै बुद्धिमान छौ, त्यसमा त कुनै पनि शङ्का छैन, तर तिमीले यति धेरै बुद्धि कहाँबाट पायौ? बीरबलले एकैछिन पनि नसोचिकन जवाब दिए, मूर्खबाट सरकार, मूर्खबाट। मैले यी सबै बुद्धि मूर्खहरूबाट प्राप्त गरेको हुँ। बीरबलको जवाफले बादशाहका दरबारका भारदारहरू मुखामुख गर्न थाले। बादशाह भने उत्तेजित हुँदै कराए, नचाहिने कुरा, मूर्खबाट पनि काहीँ बुद्धि पाइन्छ? जोसँग जे छ त्यही कुरा पो पाइन्छ त, हुँदै नभएको कुरा पनि कसैबाट केही पाउन सकिन्छ? त्यसैले मूर्खबाट बुद्धि पाउने भए सबैजना बुद्धिमानी भइहाल्थे नि। बादशाहको कुरा सुनेर बीरबलले शान्त भएर भने, हो सरकार, बुद्धि भनेको बुद्धिमानहरूबाट भन्दा पनि मूर्खहरूबाट लिन अति नै सजिलो हुन्छ। त्यसैले मैले धेरै जसो बुद्धि चाहिँ मूर्खहरूबाट नै लिएको हुँ। बादशाहको भने अझै पनि चित्त बुझेन र उनले भने, अचम्मको कुरा, धन सम्पत्ति चाहियो भन्दैमा गरिबसँग माग्न जानु भन्ने जस्तो पो कुरा गर्छौ तिमी त। बीरबलले भने, सरकार, मैले बुद्धि माग्न जाने भनेको त होइन नि, बुद्धि मागेर के पाइन्थ्यो त? अनि छ नि सरकार, धनीहरू पनि गरिबकै पैसा जम्मा गरेर धनी हुने हुन् नि, अनि ती धनीहरूले गरिबहरूसँग पैसा मागेर धनी भएका पनि होइनन्। अनेक किसिमका तिगडम लगाएर गरिबहरूको पैसा जम्मा गरेर नै अन्त्यमा उनीहरू धनी भएका हुन्छन्। गरिबहरूले पैसा जम्मा गर्न सक्दैनन्, जान्दैनन् र उनीहरू गरिब नै रहन्छन्। धनीले उनीहरूको पैसा समेत जम्मा गरेर लिन्छन् र धनी हुन्छन्। बुद्धि पनि यस्तै हो सरकार। राजसभामा सबैजना सोचमग्न भए। अनि बादशाहले पनि अचम्म माग्दै भने, नमागी बुद्धि कसरी लिन्छौ त तिमीले? बीरबलले भने, सरकार, मूर्खहरूले धेरै गल्ती गर्छन् अनि गरिरहन्छन्। ती मूर्खहरूले ती गल्तीहरूबाट सिक्ने हो भने उनीहरू आफै पनि बुद्धिमान हुन सक्थे, तर सिक्दैनन् र मूर्ख नै रहिरहन्छन्। ती मूर्खहरूले गरेको गल्तीबाट मैले भने पाठ सिक्छु अनि त्यही सिकेर म बुद्धि बढाउँछु। त्यसैले सरकार, गल्ती गर्नु नराम्रो हुँदै होइन, एकदमै राम्रो कुरा हो, तर गल्तीबाट पाठ नसिक्नु चाहिँ एकदमै खराब कुरा हो सरकार। बीरबलको जवाफले बादशाह खुसी भए। उनको अनुहार उज्यालो भयो र उनले भने, वाह बीरबल वाह, तिमीले एकदमै महत्त्वपूर्ण कुरा भन्यौ। अरूले गरेको गल्तीबाट पनि सिकेर बुद्धि बढाउन सकिन्छ। त्यसरी बुद्धि नबढाउने हो भने आफैले गरेको गल्तीबाट पनि पाठ सिक्नु कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा तिमीले प्रष्ट पार्यौ। तिमीलाई धेरै धेरै धन्यवाद। यसरी बीरबलले आफ्नो बुद्धिको रहस्य बादशाह अकबर र उनको राजसभामा भएका सबैलाई सुनाएका थिए। यो थियो अकबर र बीरबलको कथा, बुद्धिको स्रोत। अब अर्को कथा। बादशाह उनकी सबैभन्दा सुन्दर र सबैभन्दा राम्रै बेगमका साथमा बगैँचामा घुमिरहेका थिए। बगैँचामा उनीहरू विभिन्न फुल बिरुवा, फुलपातहरू हेरिरहेका थिए। बगैँचामा हिँड्दा खाली खुट्टा हिँड्दा राम्रो हुन्छ भनेर बेगम र बादशाह दुवैजनाले जुत्ता चप्पल केही पनि लगाएका थिएनन्, खाली खुट्टा नै घुमिरहेका थिए। यस्तैमा ती बेगमले आफ्ना खुट्टाहरू हेर्दै दङ्ग परेर भनिन्, बादशाह नजर होस् न, हजुरको पाउभन्दा त मेरो पाउ नै अति नै राम्रा होइनन् त? तर बादशाह पनि अहङ्कारी थिए। उनले भने, तिम्रा पाउभन्दा त मेरै पाउ राम्रा हुन्। एकतिर बादशाह जिद्दी गर्दै थिए, अर्कोतिर बेगम पनि आफ्नै पाउ राम्रा भनेर ढिप्पी गर्दै थिइन्। त्यसै बेलामा केही दासीहरू त्यही बाटो हिँडिरहेका थिए। उनीहरूलाई बोलाएर बेगमले सोधिन्, ल तिमीहरू नै निर्णय गर, मेरा पाउ राम्रा छन् कि बादशाहका पाउ राम्रा? ती दासीहरूले आफ्नो राय दिन सकेनन्, किनभने बादशाहका पाउ राम्रा भनौँ भने बेगम रिसाउने डर थियो, बेगमको राम्रो भनौँ भने बादशाह रिसाउने डर थियो। त्यसैले उनीहरूले केही जवाब दिन नपाउँदै बादशाहलाई खोज्दै खोज्दै बीरबल त्यहीँ आइपुगे। बीरबल त्यहाँ आएपछि बेगमले खुसी हुँदै त्यही प्रश्न बीरबलसँग गरिन्, मेरा पाउ राम्रा छन् कि बादशाहका पाउ राम्रा? बीरबलले उति नै खेर बेगमलाई उत्तर दिए, हजुरका पाउ एकदमै राम्रा छन्, तर साँचो कुरा बताउने हो भने बादशाहकै पाउ राम्रा हुन्, किनभने यदि बादशाहका पाउ राम्रा नभएको भए हजुरका पाउहरू यसरी बादशाही महलमा कहाँबाट आउन पाउँथे? यस्तो नीतियुक्त उत्तर सुनेर बेगम र बादशाह दुवैजना खुसी भए। यसरी बीरबलले बादशाह र बेगम बीचको झगडालाई शान्त पारिदिएका थिए। यो थियो अकबर र बीरबलको कथा कसका पाउ राम्रा। आदरणीय श्रोताहरू, आज प्रस्तुत भएका कथाहरू तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र साथै तपाईँ कुन कथा सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोस्। हामी तपाईँले सुन्न चाहेको कथाहरू सुनाउने प्रयास अवश्य पनि गर्नेछौँ। साथै हाम्रा श्रोता भवि लामिछानेज्यूले जस्तै तपाईँले पनि आफूसँग भएका कथाहरू, प्रेरणादायी कथाहरू, लोककथाहरू, दन्त्यकथाहरू वा कसैका मार्मिक जीवन कथाहरू, जीवनका भोगाईहरू छन् भने तपाईँले लेखेर पठाउन सक्नुहुनेछ। हामी तिनलाई पनि वाचन गर्ने प्रयास अवश्य पनि गर्नेछौँ। तपाईँ हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, कुन स्थानबाट, कुन देशबाट, संसारको कुन भूगोलबाट सुन्दै हुनुहुन्छ, आफ्नो नाम ठेगाना कमेन्ट बक्समा लेख्नुहोस्। हामी आगामी भिडियोहरूमा तपाईँका कमेन्ट गर्ने साथीहरूको नाम वाचन गर्नेछौँ। यसभन्दा अगाडिका भिडियोहरूमा हामीलाई कमेन्ट गर्नुहुने साथीहरूको नाम हामी वाचन गर्दैछौँ। बर्दियाबाट श्रोता साथी हुनुहुन्छ भवि लामिछाने, त्यसै गरी भक्तपुरका प्रेम दुलाल, सिन्धुपाल्चोकका साथी हुनुहुन्छ प्रकाश गैरे, त्यसै गरी स्याङ्जा वालिङबाट हुनुहुन्छ रमित ढुङ्गाना, सरस्वती ढुङ्गाना। त्यसै गरी अर्को साथी हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहुने, हाम्रो भिडियो हेरेर हामीलाई सुनेर साथ दिनुहुने अर्का साथीहरू हुनुहुन्छ धरानका प्रकाश चामलिङ राई, चन्द्र चामलिङ राई, अनि त्यसै गरी पोखराकी साथी हुनुहुन्छ कल्पना थापा, कमला थापा। विराटनगरका साथी हुनुहुन्छ सुरेश ताम्राकार। अनि त्यसै गरी वीरगञ्जबाट हामीलाई सुनेर साथ दिनुहुने, हामीलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहुने साथी हुनुहुन्छ प्रकाश शाह अनि सुरेश यादव। चितवनबाट हुनुहुन्छ चितवन सौराका साथी सुरेश बजगाई। त्यसै गरी बाराबाट हुनुहुन्छ समिता पाखरिन। अर्को साथी हुनुहुन्छ जापानबाट निरोज योन्जन। अर्को हामीलाई कमेन्ट गरेर हाम्रो भिडियोलाई सुनेर साथ दिनुहुने श्रोता साथी हुनुहुन्छ दिपायलका साथी शमशेर रोक्का। त्यसै गरी रुकुमका साथी भीम डाँगी। अरू पनि धेरै साथीहरूको नामहरू हामीले वाचन गर्न बाँकी नै छन्। त्यसैले अरू आगामी भिडियोहरूमा हामी क्रमशः वाचन गर्दै जानेछौँ। त्यसैले साथीहरू, तपाईँहरू कहाँबाट सुन्दै हुनुहुन्छ, कुन भूगोलबाट सुन्दै हुनुहुन्छ, हामीले कमेन्ट बक्समा लेख्नुहोस्। हामी तपाईँको नामहरू क्रमशः वाचन गर्दै जानेछौँ। हामीलाई सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र सबैमाझ सेयर गरेर पुर्याइदिनुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन सदा सुखद होस्, तपाईँको जय होस्।